भाग्यमान कहाँ हो हजुर, कहाँ हुनुहुन्छ?
अहिले म यहीँ प्युठानै छु दाजु।
ए के छ, अभिनय गर्छु भनेर भन्नुभयो, यसो हेरौँ न त आज गुड फ्राइडेको दिनमा के चल्छ।
म अभिनय चाहिँ भनौँ न यो भोइसमा गर्छु।
ओके, ठिक छ। Okay chat, do share, okay Janakji is here.
अनि म चाहिँ सधैँभरि तपाईँको लाइभ हेरिरहेको हुन्छु, जहिले पनि कमेन्ट गर्ने बेला आउँदैन, कुनै दिन आउला नि यो दिन भन्ने हुन्छ।
ठिक छ, लभ छ राजा।
अनि त्यही भएर दाजुको आश गरेर
ठिक छ, हेरौँ च्याट एकैछिन, ओके एकैछिन पख।
म भनौँ।
ओके अभिनय जनक दर्लामी मगर्जीलाई एकछिन यसो टाइम दिउँ। ओके लिनुहोस् आर्टिस्ट मुड।
म यहाँ भिडियो पनि गराउँछु दाजु।
ल, ओके स्योर छ।
ल हुन्छ, म प्रयास गर्छु विदेशी साथीहरूको लागि।
ओके।
हुन्छ।
म विदेश आएको पनि यत्रो वर्ष भइसक्यो, न घर फोन गरिरहेको छु। अब यत्रो महिना हुँदा पनि घरमा त्यत्रो ऋण लिएको, घरमा आमा पनि हुन्न अनि बाबा मात्रै हुनुहुन्छ। काम गर्न आएको, काम पनि के भइरहेछ, त्यही पनि आज बाबालाई फोन गर्नु पर्यो।
ओहो, छोरोले फोन गरेछ। हेलो।
ए बाबा, दर्शन ढोका है।
ए भाग्यमानी हुनु के सन्चै छस्?
खै बाबा, म भाग्यमानी भनौँ कि अभागी भनौँ? अभागी हो पर जहाँ गए ठोक्करै ठोक्कर भन्छ नि, त्यस्तै भएको छु बाबा। यो गरिबलाई त गएर पनि हुँदै हुँदैन। हेर्नु न, आएको 2 महिना हुन बित्तिकै मिसिनले हात काटेर म त हस्पिटल पो छु बाबा।
होइन के भन्छ हेर्न, त्यत्रो ऋण थुतेर आएको, अब घरमा अब त्यो परिवार पाल्नु छ, अब घर अलि खम्बा भनेकै त्यही हो, अनि तेरो दाइ पनि छुटेर गइसक्यो, अनि घरमा न तेरो आमा छ, म बुढेसकालमा के गर्ने, साउ दिन दिने आउँछ, मलाई पैसा माग्छ, भएको थियो बाख्रो थियो, त्यो बाख्रो पनि लग्यो, अब के गर्ने त?
बाबा खै म यो सोच्दा सोच्दै म नेपाल पनि फर्किँदैन होला जस्तो लाग्छ बाबा। ओ बाबा, म नेपाल पनि फर्किँदैन होला जस्तो लाग्छ। के गर्नु, नेपाल आफ्नो देश छोडेर घर परिवारले खुसी बनाउला भनेर आएको, के गर्नु र बाबा? अब बुढेसकालमा तपाईँलाई हेरौँला, अलि सुखमा राखौँला भनेर विदेश आएको, यस्तै भयो त। अनि बहिनीलाई पढाइ चाहिँ कस्तो भइरहेछ?
अब तेरो बहिनीलाई पनि अब अहिले परीक्षा दिएको हो, फेल भएछ, अब भर्ना गर्ने भनेको पैसै भएन, के गर्ने त?
बाबा, मैले मेरो भविष्य त बिग्रियो बिग्रियो, मेरो बहिनीको शुद्ध भविष्य बनाउन सकेन। मैले नपढे पनि बहिनीलाई नेपालमा एउटा सानो सरकारी जागिर भए पनि खाओस् भन्ने आशले पढाउँछु भनेर विदेश आएको, अब यस्तै भयो त के गर्नु त?
अब हेर्न, अब हामीहरूलाई त्यस्तै त हो छोरो, अब साउले एकटा अब बाख्रा लगिदिइसक्यो, लाल पूर्जा पनि लग्छु भन्थ्यो, अब के गर्ने त?
बाबा, यदि म नेपाल फर्केर आएछु भने जसरी भए पनि अरूको हली बसेर भए पनि तपाईँलाई सुखमा राख्नेछु बाबा।
अब त्यही त गर्नु पर्यो र छोरो, हेर्न अब तेरो दाइ पनि छुटेर गइसक्यो, नहेर्छ, अब के गर्ने? अब त्यही हो आज भन्ने, तेरो पनि मिसिनले हात काट्यो भन्छस्, अब के गर्नु त? एकचोटि बहिनीसँग कुरा गर्न।
हुन्छ, बहिनीले फोन दिनु न।
हेलो दादा, दर्शन नमस्ते।
बहिनी सन्चै छस्?
दादा म सन्चै छु, अनि तपाईँ सन्चै हुनुहुन्छ?
हेर्न बहिनी, तेरो दादालाई त के भन्नु म, मिसिनले हात काटिदिएर म त हस्पिटल छु बहिनी। अब त्यहाँ घरमा हेर्ने भनेकै त्यही होस्, बाबालाई बुढेसकाल लागिसक्यो, बाबालाई पनि अब टिबीले भेटाएको छ, यताउति गरेर भए पनि बाबालाई उपचार गरिराखोस् बहिनी।
म त फर्किन्छु या फर्किँदैन, मलाई त्यही काम छैन।
हजुर यति नै है।
हाय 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 यार, कस्तो दामी यार, दामी यार राजा। जनकको लागि एकचोटि ह्यासट्याग जनक यार, hashtag Janak in the chat यार,
Thank you दादा।
ह्यासट्याग जनक।
म चाहिँ कुनै दादासँग कहिले जोइन हुन्छु भन्ने म जहिले पनि लाइभ भएको हुन्छु, तर मैले जोइन हुनको लागि रिक्वेस्ट पठाइरहेको हुन्छु। एक न एक दिन भगवान्ले होइन जोइन हुने दिन दिएला नि भन्ने आशले म सधैँभरि लाइभ हेरिरहेको हुन्छु। हिजो पनि म दिन हेरेँ।
लभ छ, लभ छ यार। प्युठान निवासी, प्युठान सम्पूर्ण प्युठानका सबैलाई स्वर्गद्वारी माताले एकदम रक्षा गरून् सबैजनालाई। एकदम लभ छ, माया छ, अलवेज लभ एन्ड केयर हो कि कुलबैको साइडबाट अलवेज सफ्ट ठाउँ छ, सफ्ट मेरो एकदम दिलको मनको कुनामा छन् सबजना, अलवेज लभ छ प्युठान निवासी छ। Hashtag Janak in the chat यार, हो के सच अ नाइस पर्सन। एकदम खुसी लाग्यो जनकजी, एकदम भेटेर खुसी लाग्यो। कति के अरे कति वर्षको हुनुभयो?
म अहिले भनौँ न 26 वर्ष पुगेँ होला लगभग, म 57 साले हो।
खुसी लाग्यो, एकदमै खुसी लाग्यो भेटेर, एकदमै मजा आयो जनकजी। हजुरको प्रस्तुति एकदमै तारिफ योग्य छ।
Thank you दाजु। मलाई चाहिँ यो चाहिँ कुलै दादालाई म सुनाउँछु मेरो भनौँ न मेरो यो अभिनय। म रेडियोमा पनि धेरै फोन गर्थेँ पहिला, अनि रेडियोमा फोन गर्ने बेला पनि म 6-7वटा रेडियोमा पनि विजेता भएको थिएँ। अनि त्यति बेला चाहिँ बोलाउनु भएको थियो। अब बोलाउने बेला चाहिँ अब भनौँ न घरको व्यवहारले गर्दा अलि जान मिल्दैन, अनि त्यही भएर म चाहिँ ड्राइभर काम गर्छु दाजु।
ए लभ छ गुरुजी, लभ छ है।
ट्र्याक्टर चलाउँछु। अनि अहिले चाहिँ भनौँ न त्यस्तै भएर अब विदेशको प्रोसेसमा छु भनौँ।
ए ठिक छ, ठिक छ, राम्रोसँग बस्नु राम्रोसँग बस्नु।
हुन्छ हजुर। मलाई त आज त कस्तो कस्तो भयो कि।
ल जनकजी, मैले हजुरलाई फलो ब्याक गरेको छु, हामी साथी भएका छौँ, फेरि जोइन हुँदै गर्नु पर्ला है।
ल ल।
अलवेज लभ छ प्युठान निवासी छ। Hashtag Janak in the chat यार, हो के सच अ नाइस पर्सन। एकदम खुसी लाग्यो जनकजी, एकदम भेटेर खुसी लाग्यो। कति के अरे कति वर्षको हुनुभयो?
म अहिले भनौँ न 26 वर्ष पुगेँ होला लगभग, म 57 साले हो।
खुसी लाग्यो, एकदमै खुसी लाग्यो भेटेर, एकदमै मजा आयो जनकजी। हजुरको प्रस्तुति एकदमै तारिफ योग्य छ।
Thank you दाजु। मलाई चाहिँ यो चाहिँ कुलै दादालाई म सुनाउँछु मेरो भनौँ न मेरो यो अभिनय। म रेडियोमा पनि धेरै फोन गर्थेँ पहिला, अनि रेडियोमा फोन गर्ने बेला पनि म 6-7वटा रेडियोमा पनि विजेता भएको थिएँ। अनि त्यति बेला चाहिँ बोलाउनु भएको थियो। अब बोलाउने बेला चाहिँ अब भनौँ न घरको व्यवहारले गर्दा अलि जान मिल्दैन, अनि त्यही भएर म चाहिँ ड्राइभर काम गर्छु दाजु।
ए लभ छ गुरुजी, लभ छ है।
ट्र्याक्टर चलाउँछु। अनि अहिले चाहिँ भनौँ न त्यस्तै भएर अब विदेशको प्रोसेसमा छु भनौँ।
ए ठिक छ, ठिक छ, राम्रोसँग बस्नु राम्रोसँग बस्नु।
हुन्छ हजुर। मलाई त आज त कस्तो कस्तो भयो कि।
ल जनकजी, मैले हजुरलाई फलो ब्याक गरेको छु, हामी साथी भएका छौँ, फेरि जोइन हुँदै गर्नु पर्ला है।
ल ल दाजु।